सबैलाई सेवाने। आज चाहिँ हामी सुँगुरको मासुको मोमो खान आँटेको छौँ तल घरमा है। आज चाहिँ जन्ती गएको भोलिपल्टको दिनको भिडियो हो।
आँसु आउँछ बिनु मलाई त पुरा। मोमो खान्छ भन्छ।
म चाहिँ काट्दैछु, नानाले छिन्नु हुँदैछ। यहाँ मैदा मुस्नुहुन्छ छ्यामाले।
यसो थापाले मार्ने हो।
म स्वर त हाल्दिनँ कि मोमो बनाएको हालिहाल्छु।
यो बिहा चाहिँ पुरा मार्गी लागिरहेको छ है।
त्यस्तै त भइरहेछ, पैसा हाल्दिनँ।
यो उमारेको दुईवटा तिनवटा फ्लास भर्नुपर्छ हो। त्यहाँदेखि चाहिँ बाहिरै पकाउँछु।
यस।
सबै इन्डिया ठाउँमै।
ओके।
यहाँ सुन त, फ्लासको पानी अर्को ठाउँमा होइन त रहेछ।
त्यो उयसमै हाल्दा भइगयो त, उयसमै उसिन्दा भइगयो त त्यो। ए ओके, एज ए विस।
नाना र म चाहिँ यहाँनिर गफ गर्दै गफ गर्दै प्याज काट्दैछौँ है। आँसु पनि आउँदैछ, आँखा पनि पोल्दैछ। अनि नानाले चाहिँ यहाँ अगाडि बट्टा राखिदिनु भयो नि त, थाहा थिएन रहेछ नानालाई भिडियो बनाएको। रसदाना पनि ल्याइदिनु भयो खानुको लागि।
कुर्खाको मोमो खाँदिनँ नि त, इस्कुसको मोमो यो राम्रै होला।
अर्कै देखिरहेको छ नि विद्या खोला कपाल उसो गरेर ल, अर्कै देखिरहेको छ नि कपाल यस्तो यस्तो गरेर यस्तो गरेर ल।
कस्तो देखिरहेछ? कस्तो देखिरहेछ? म चाहिँ इस्कुसको मोमोलाई पुरा मनपर्छ, अरूको चाहिँ मन पर्दैन। आइएम चाहिँ खालि भेजिटेरियन हो।
ए अँ, कुखुरा खाने भेजिटेरियन।
त्यही भएर सुरुवाल पनि ग्रिन कलरको, ग्रिन कलरको पतञ्जलीवाला।
मिठो बनाउँछु कि
ए है, पनिर पनि हुनु पर्थ्यो, चिज पनि हुनु पर्थ्यो, छुर्पी।
धनियाँ पनि ल्याउनुपर्छ हो।
यहाँ छैन धनियाँ,
धत्ती छ धनियाँ
अस्ति कुन छैन भने यहाँ धनियाँ
छैन भने त मलाई यहाँनिर
छैन कि, बट उहाँ बाहिर देखेको थिएँ, कहाँ से लाया पता नहीं।
ऊपर से लाया वो बहुत बडा बडा है नि त।
हाँ बड़ा से क्यों क्या होता है, क्या फर्क पड़ता है? इसका डंडा फेंक देगा पत्ता हो जाएगा क्या।
कस्तो हाँसो त
OMG।
अर्कै मान्छे जस्तो कस्तो देख्नु है।
कमेडीहरू मात्रै छ है हाम्रो घरमा सबैजना गाइस। आज चाहिँ जाडो दिन भयो गाइस हो।
मिल्छ न
कस्तो तातो तातो मोमो खानु मन लाग्यो कि, त्यही भएर यहाँ त टक्कै
भन न।
माथि नै छ नि, माथि नै छ नि।
किमा पनि काटिसक्यो हो।
भोलि र
म चाहिँ इस्कुसको मोमो खान्छु है।
अम्मा हेर्छ क्या आज बिहान उठेकोदेखि यत्रो राख्छु छाड्छु हेर्नु,
मलाई चाहिँ फेरि मासुहरू भन्ने ट्याक्कै मन पर्दैन नि त।
मैले के गर्न लुगा मात्रै दियो अब।
यत्रो यति यति राख्नु छ भाँडो लास्टमा चाहिँ अनि
मासु चाहिँ मलाई ट्याक्कै मन पर्दैन कि, त्यही भएर नि।
ए मासु टेढिया नभन्नु। ए
मासु खानु नपाएर भन्नु त त्यहाँनिर।
कसले?
त्यतिखेर न मासु ट्याक्कै मन नपर्नु अरे, मासु खानु मन नपरेर यहाँ नपाएर भनिरहेको हुन्छ कि।
हो त। मासु भनेपछि त मलाई त घिन पो लाग्छ हौ।
हेर्दाखेरि उलिक कुलिक आउँछ भन्नुहोस् न, कुक होइन जिउँदै कुखुरा देख्ने बित्तिकै व्याक आउँछ भन्नुहोस् त, त्यस्तो भन्नु नि।
महाधुपिनी चाहिँ
अन्डा फुटेको जस्तो प्याच्चे नबोली बिचमा
हिजो अगाडि फुटेको जस्तो होला नि फेरि गाडीतिर।
पटाक्क गरे जस्तो अन्त।
फेरि अर्को पाइला सानो भने पटक्क गर्नु अरे होइन।
कोपाले कोपाले पो अविनाशको बिहामा मात्यो कोपाको टोपी झऱ्यो, साडी लगाएर लामो
तिमी पनि पछाडि थियौ, हामी त फर्स्टको गाडीमा आइहाल्यो नि त।
गीत त खतरा नि। कहाँ भने चाहिँ कतिपल्ट चाहिँ गीत गाएँ होला नि।
मजा त मजा आयो।
नाना र म मिलेर चाहिँ फटाफट इस्कुसको किमा बनाउनु थाल्यौँ है। नानाले चाहिँ सुँगुरको मासु खानु हुँदैन, किनभने नाना चाहिँ छेत्रीसँग बिहा भएको नि त, त्यही भएर चाहिँ नानाको लागि सुँगुरको हुँदैन भनेर चाहिँ इस्कुसको मोमो बनाउँदैछौँ, इस्कुस र प्याज मिलाएर। अनि एनी नाना पनि आउनुभयो हेल्प गर्नुको लागि। हामी तिनजना मिलेर छिटो छिटो गरेर काटिसक्यौँ है।
कहाँबाट एउटा बुहारी चाहिँ आएछ हौ?
म पुरा ढिलो काट्छु।
बुहारी भन्ने पुरा मनपर्छ।
को बुहारी? ए सबै ठुलो छ नि त है।
म चाहिँ भाउजू,
को म?
मेरो त नाना।
तिमी बहिनी। बहिनी तिमी चाहिँ
आजको भिडियोमा चाहिँ लास्ट रहेछ है हाम्रो नाना भोलि जानुहुन्छ। बाई बाई। अब कहिले भेट हुन्छ?
अब म भोलि पर्सि दसैँमा टिका लाउनु मात्रै पेट हुन्छ अब सिधै।
डरेर नाना चाहिँ कालो कालो
कालै भएको छु, आउँदाखेरि चाहिँ गोरी थियो, अहिले चाहिँ म पुरा काली भइरहेको छु हो, नराम्री बेसी घाममा बसेर।
नाना दादा भोलि दुईजनै दुरन फर्केर उता उतै ड्युटी फर्किनुहुन्छ। बाई बाई आजै भन्दै भने नाना।
ल अविनाश हिँडिहाल तिमी, बाई बाई भन्दै पछि।
कुरा सक्यो। यो चाहिँ हाम्रो सुँगुरको मासुको किमा। यहाँ चाहिँ दादा फर्किनुहुन्छ, दादाको लागि घिउ खडाइदिनु हुँदैछ।
सुषमा चाहिँ अहिले अचार तिमीहरूको त्यो गर्नु, अचारहरू चाहिँ सुषमाले लाउँछ है, बुहारी र सुषमाको
भाषण यतिको दिएन भने चाहिँ फेरि यतिको भाषण चाहिँ दिनैपर्छ है।
सुन्दैछु कुराहरू। तिमीलाई मोमो बनाउँछ, सुषमाले अचार लाउँछ बयाम बयाममा भनेको भोलिको लागि।
सबैलाई सर्दी लागेर स्वर चाहिँ खतरा भइरहेछ है।
फ्यानको हावा है यो चाहिँ, बिहाको हावा होइन, यो फ्यानको हावा।
होइन, अघि कसले फ्यान चला मनी सुतिरहेको फ्यान चलाएको छ नि त, अनुहारमै फ्यान परिरहेको
अघि दिउँसो मैले मजाले कुट्नु भनेर पठाइदिएको त भरे फ्यान चलाएर बिमार भएछ।
नाक।
के गरेको समृद्धि?
अचारको प्रोसेसिङ। अचारमा खुर्सानी बेसी हुन्छ,
यो त खोर्सानी
खोर्सानी चाहिँ बेसी नहाल प्लिज।
This will be ज्यादा होइन।
पेपरोनी यो चाहिँ मेरो
तपाईँको किमा सोया सस हाल्नु न हल्का।
केमा
यसमा पनि अलिकति सोया सस हाल्नु।
हाल्नुपर्छ।
मोमोमा
हजुर किमा हजुर
ए अचार हो यो।
अम्बकेको हातको अचार के के को बनाउनु भएको होला है?
टमाटर, खुर्सानी, धनियाँ, नुन यति मात्रै छ। हातले पिनाउनु सोचेको थिएँ कि तर भक्कु हुनु त्यही भएर नपिनाएको।
आज चाहिँ यहाँ मोमो पार्टी अरे होइन, अन्त यहाँनिर चाहिँ मोमो बनाउँदैछ।
कम्पिटिसन is going on हो। अब चाहिँ कसले दामी बनाउने, कसले छिटो बेल्ने,
घरमा चाहिँ भात डोलाएर भागे।
पहिला चाहिँ इस्कुसको बनाएको नि त,
किनभने यहाँ हाम्रो नन्दजीले चाहिँ भेज खानुहुन्छ अरे, किनभने ऊ चाहिँ पर्यो छेत्री जात, छेत्री जात चाहिँ।
हामी पनि राइनीहरू।
हामी चाहिँ गफ गर्दै है, आज चाहिँ लास्ट, भोलि नाना र दादा फर्किनुहुन्छ, प्रीतिका नाना चाहिँ पर्सि फर्किनुहुन्छ, त्यही भएर सबै मिलेर मोमो बनाएको। अनि म यो चाहिँ मैले बनाएको मोमो तपाईँहरूलाई देखाइदिएको कस्तो छ। अनि नानाले बनाउनु हुँदैछ है, नानाको पनि मोमो देखाउँछु तपाईँहरूलाई। यो चाहिँ नानाले बनाउनु भएको मोमो। नानाले चाहिँ के भन्नुहुँदैछ भने चाहिँ मेरो तिम्रो बेसी मुजा भएको अनि मेरो कम्ती मुजा भएको मोमो छ, त्यही भन्नुहुँदैछ। यो चाहिँ इस्कुस देखाइदिएको किमा। अनि यता बेल्ने समृद्धि, प्रीतिका नाना दुईजना बेल्ने, अनि नाना र म चाहिँ बनाउने। नानाले चाहिँ गोलो गोलो बेल्नु हुँदै थियो नि त, त्यही भएर देखाएर भनेको नि। भित्र पाहुना आउनुभएको थियो है। अनि नाना र हाम्रो चाहिँ एकदम डरलाग्दो गफ हुँदै थियो, खतरनाक। बहिनीले चाहिँ केही गर्न सकेको थिएन नि त हिजो बेसी डान्स गरेर बिहामा उता, त्यही भएर खुट्टा दुखेर चाहिँ केही गर्नु सकेकै थिएन। मेरो नानी हेर्ने मान्छे। अनि प्रीतिका नानालाई चाहिँ निकाल्नै पर्ने हुन्छ नि त उसलाई भिडियोमा, नभए भने पुरा रिसाउनुहुन्छ, मन दुखाउनुहुन्छ है। नाना चाहिँ गीत बजाउनु हुँदैछ दामी दामी। अनि हाम्रो लागि चिया बनाइदिनु भएछ छ्यामा अनि दादा मिलेर है, मिठो दुधको चिनीको चिया बाँड्नु हुँदैछ दुईजनाले। नाना अनि समृद्धि चाहिँ बेल्नुमा मस्त गीत गाउँदै है, यता बनाउनुमा बिजी, आफ्नो आफ्नो धुनमा सबैजना गीत सुन्दै। अब चाहिँ चिया खानुभयो नानाले, टेस्ट दामी छ भन्नुहुँदैछ, चिया मिठो भन्नुहुँदैछ। दुधको चिया मिठै हुन्छ नि है, घरको दुधको चिया। अनि यो कपको चाहिँ मेरो चिया देखाइदिएको तपाईँहरूलाई मेरो चिया। अनि अहिले भने चाहिँ हामी मासुको मोमो बनाउँदैछौँ है। किमा चाहिँ आधी छ, आधी चाहिँ बनाइसक्यौँ। अनि आधी चाहिँ पाकिसकेको थियो। यहाँ चाहिँ टेस्ट गर्नुको लागि लिएको थिएँ है समृद्धिले, एउटा एउटा सबैले टेस्ट गरौँ भनेर सबैले टेस्ट गर्दैछ।
मोमो चाहिँ एकदम मिठो भएछ होइन, सुँगुरको मोमो चाहिँ।
आमालाई मोमो दिनु न प्लेटमा अचार र मोमो म खाइदिन्छु।
मोमो चाहिँ एकदम मिठो भएछ।
छिटो को मुछ्नु?
कोही न कोही अब यति हो एकजनाले गर्दै गर्छ भयो अब।
यता हेर्नु नाना,
अचार चाहिँ
अचारभित्र छ
यो हम्पुले कम्ता पिरो बनाउँदैन है।
मैले भनेको यति खुर्सानी हालेको कि मैले बेसी नहाल बहिनी भनेको त हालेर त
आफू आफू लगाइ खानुहोस् ल।
अचार।
बोल्दैछ नि त, एकै ठाउँ हालेको किन हालेको?
म र अविनाश
नाना प्लेट कहाँ छ?
पुरा चिसो लाग्यो अरे।
नाना प्लेट।
हाल्दिनँ, सुषमा छ्यामाले हालिदिन्छु र मजाले मिलाएर। कतिजना तपाईँ? 2जना, 3जना, 4जना, 5जना, 6जनालाई हाल्नु।
उसको पनि दिदी छैन नि त।
अब 6जनालाई हाल्नु, बिना 6जना।
आज चाहिँ प्लेट दामी छ है। किन यसमा बाँड्नु भएको भनिदिनुहोस् है
पक्कै भयो भाँडा धुँदा धुँदा भनेर
क्षमा, किन यसमा बाँड्नु भएको प्लेटमा?
हामी चाहिँ बिहाली नि भाँडा धुँदा धुँदा हो, वाक्कै भयो नि त भाँडा धुवाइले।
भाँडा धुने स्वर पनि गइसकेछ।
अन्त चिसो पानीले भाँडा धुँदा चाहिँ कस्तो हुन्छ। अन्त चाहिँ आजदेखि चाहिँ आइडिया लगाएको कि डिस्पोजलमा खाने भनेर। दिनमा अन्त अलिकति पनि होइन अन्त। आम्मा हो,
औ थाहा छ होला नि, अहिले सुप खाँदा चम्ची चाहिँ को कोले आफ्नो आफ्नो आफू आफू धोएर राख्ने। नाना चाकी खाएर भेज खाएर रोसना पनि खायो,
यहाँ हेर्नु म के गर्दैछु, सुप निकाल्दैछु तातो आगोबाट।
पिल्चिन्छ है।
आना परेगा
मैले त्यो खाना तातो खान्छु म त।
बिमला दिदी
देमा आउनु न।
खाएको मलाई भोक लाग्यो।
सेलिसक्यो नि त हौ।
कस्तो भएछ
म यहाँ ओपर हालेर खान्छु ल, खान्छु ल तातै।
रबिन, कस्तो भयो रबिन?
खान्छुस् ल ल खान्छु।
चपाएकै छैन
आफूपट्टि घुमाऊ, आफूपट्टि घुमाऊ। मऱ्यो।
होइन दुईजना। दादा कस्तो भयो मोमो आएको ताप्दै?
तिर मिस हुँदैछ हो। हामी चाहिँ यहाँ मोमो पार्टी चल्दैछ। बेसी भाँडा धुवाइले चाहिँ डिस्पोजलमा खाइँदैछ। पोर्क मोमो दामी छ। आए
यता चाहिँ खाइसकेको प्रीतिका नाना र मैले चाहिँ।
आफू चाहिँ चिया आउँछ हौ।
लाइट देखाउनु न आमा त्यहाँ बिचमा।
हल्लाएर।
लाइट देखाइदिएन न। समृद्धि सुप बाँड्दैछ। आज भेज खानेलाई भेज मोमो, पोर्क खानेलाई पोर्क मोमो। मोमो खाए गाइस, खाए हामी चाहिँ।
सृष्टिलाई पनि देखा। सोचै भयो।
स्वर पनि यहाँ सुकेर केही छैन।
हाम्रो मात्रै स्वर सुक्दैन रहेछ हौ।
बेलीले त गोसनाभरि चुहाएर क्या के टल्केर मेरो जो परेछ
मासु पनि छैन त सुपमा त क्या हो त्यो।
समितिलाई मासु छँदैछ नि छ।
बेहुला हो।
बेहुलाले बेसी लुगा धोएर जाडो भयो अरे।
ए भेजिटेरियनहरू खाएर यहाँ भिडियो बनाउँदैछ।
हाम्रो मात्रै रहेछ स्वर पनि नसुक्ने, स्वर बिस्तारै बोल्नु पनि नसक्ने हो। अब के भन्नु। गो त्यहाँदेखि खान्दैछ, यता पनि, यता नि खान्दैछ।
सुँगुरको हड्डी हाल्नु नि अन्त एक एकवटा। प्रवीणले खाएर सक्न आँटिसकेको छ।
म आफ्नै कुरा हाल्छु।
यहाँ देखाउनु मोमो चाहिँ झकास भएछ।
म चाहिँ होइन त, खाँदैन।
अघि खाइसकेको नि मैले त, एक्लै भयो नि अब लास्टमा।
खै प्लेट
मेरो
खानु न।
यता चाहिँ खाइसकेर फेरि खाँदैछ।
मलाई सोलेकै खानु।
जुन तारा सजाई। आमा भुँडी पोल्यो त हौ अचारले त।
उसले तातो खानु।
हजुर मम्मी नआउनुहोस् है नानी, मलाई रिस उठ्छ।
भयो।
बेमा
हो नि त।